इस्कुसको झ्याङ छ हो, पौलाउँदैछ। यो र उयो कोइलर चाहिँ मेरो हो दुईवटा। हाम्रो गाउँघर चाहिँ यस्तो छ। अब नयाँ भ्युवर्सहरू, अब पुरानै भ्युवर्सहरू हो भने त देख्नुहुन्छ हाम्रो गाउँ हो। नयाँ भ्युवर्सहरू, गाउँघर हाम्रो चाहिँ यस्तो छ। हाम्रो गाउँघर चाहिँ हेर्नुहोस्, यस्तो छ। यहाँ घर बनिँदैछ हो, यस्तो छ। म चाहिँ भर्खर नुहाइधुवाइ गरेर पनि आएको साथीहरू हो। अन्त अब म चाहिँ खाना खान आँटेको छु। म फ्राई राइस बनाएँ आज चाहिँ, अन्डामा फ्राई राइस बनाएँ। अन्त अब खान आँटेको छु। पिरो पिरो बनाएको थिएँ, पिरो भएछ। खानुहुन्छ। हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो फेरि न्यू भ्लग्समा। अब फेरि म नयाँ युट्युब जर्नी स्टार्ट गर्दैछु हो। अन्त अब अल्छी लाग्दैछ गर्नु चाहिँ, किनकि अब त्यत्रो मैले त्यो 3 महिना भिडियो गरेर हो त्यसै उयो उठ्दाखेरि चाहिँ मलाई अल्छी लाग्दैछ, र पनि म बनाउँदैछु अल्छी लाग्दै भए पनि। मेरो दुईवटा कुखुरा, यो दुईवटा छ हो, चारो माग्नु आएछ, चारो दिएँ, चारो खाँदैछ। लुगाहरू पनि अस्ति धोएको, घाम नलागेर सुक्दै सुक्दैन। तपाईँकोतिर पनि यस्तै भइरहेको छ होला दिनहरू, दिन चाहिँ हरेस भइरहेको छ घाम नलागेर। म चाहिँ साथीहरू अब खाना पकाउनु आँटेको छु बेलुकाको लागि। आज चाहिँ लाङ्सा पकाउने, टमाटर प्याज छ, मसला छ, अदुवा लसुन जिरा पिसेको छु, यहाँ कराही खराइरहेको छु हो। अन्त आज म कसरी पकाउँछु, के पकाउँछु तपाईँहरूलाई देखाउने छु, हेरिदिनुहोस् होला। मैले प्याज फ्राई गर्दैछु हो। यो प्याजलाई चाहिँ अब ब्राउन कलर भइन्जेलसम्म चाहिँ उयो गर्नुपर्छ। त्यहाँदेखिको चाहिँ त्यो हालिसकेर म मसला हाल्छु, मसला हालेर टमाटर हाल्छु। तपाईँहरूले के देखाएको यस्तो पकाएको खाएको घरको यता त्यता भन्नुहुन्छ होला, तर के गर्नु, घरको अब आफू त परियो हाउसवाइफ, हाउसवाइफ भएपछि त्यही हो, घरकै कामहरू यता त्यता हो। डेली भ्लग हालेपछि त त्यही त देखाउनु पऱ्यो तपाईँहरूलाई होइन। अन्त र पनि अल्छी नगरिकन हेरिदिनुहोस् होला। अब घरमा बसेपछि यही त हो, पकायो। अब अरू कन्टेन्ट लिनु त सक्दिनँ, अब कहाँ कहाँ हिँडिरहने पर्ने भए पो तपाईँहरूलाई राम्रो राम्रो कन्टेन्ट भिडियोहरू गरेर देखाउनु, भ्लगहरू गरेर हो। अब घरमा बसेपछि त यही भ्लगहरू पकाएको खाएको काम गरेको यता त्यतै त हो। अन्त पहिला अर्को भ्लगमा पनि मेरो त्यस्तै नै थियो। अब त्यो उयो भयो, सायद के भएर चाहिँ त्यसरी उयो अकाउन्ट त्यसरी उयो उड्छ होला हौ, तपाईँहरूलाई पनि केही थाहा छ भने भनिदिनुहोस् ल। खै कसरी के भएर उड्यो उड्यो, मैले त त्यस्तो नराम्रो भिडियोहरू पनि हालेको त थिइनँ। त्यतिको अब दुःख उयो गरेर नि अब तपाईँहरूलाई पनि थाहा छ, बनाउनेहरूलाई अलिकति भए पनि यसरी हेर्दाखेरि चाहिँ सजिलै, तर अब कति अब उयोहरू छोडी छोडी अलिअलि भए पनि गरेर अब त्यसलाई एडिटिङ गरेर, अब मलाई त्यति साह्रो राम्रो भिडियो बनाउनु चाहिँ आउँदैन आउनु चाहिँ, र पनि त्यतिको चाहिँ गर्दै थिएँ, अलिअलि आउँदै थियो बनाउनु हो। तर के भयो आधा बिचमै के हो कसरी के गर्दाखेरि चाहिँ त्यसरी भ्लग उयोहरू उठ्छ भनिदिनुहोस्। मैले केही गल्ती पो गरेँ कि त्यो भ्लग बनाउँदा? अब म तपाईँहरूले भनिदिनु भयो भने चाहिँ म त्यसलाई सुधार्ने छु। निकै नै ब्राउन भयो, मैले हाई उयो गरेको छु, निकै नै ब्राउन बनाइहालेछु हो, कालो कालो पो देख्नु थाल्यो, हेर्नुहोस् न साथीहरू हो। यहाँ चाहिँ मैले मसलाहरू पनि हालिसकेँ हो। प्याज चाहिँ साथीहरू हेर्नुहोस् न, निकै खराइ पठाएछु, कालो कालो भएछ। तपाईँहरूलाई त्यो उसको बारेमा, पहिलाको उसको बारेमा भन्दा भन्दा चाहिँ हो, युट्युबको बारेमा भन्दा भन्दा चाहिँ यस्तो निकै खराइ पठाउँछु। अहिले चाहिँ मैले टमाटरहरू मसलाहरू पनि हालेर पाक्दैछ। अब म मासु हाल्छु हो। हेर्नु साथीहरू, मैले त मासु पनि हालेर हो यसलाई चलाउँदैछु। अन्त यहाँ उबारिरहेको छु। यहाँ मासु चाहिँ मैले आधा केजी ल्याएको थिएँ, अन्त बेसी परेन नि त आमा छोरीको लागि।
अब छोपेर पकाउनुपर्छ। मेरो छोरी पनि छ।
टाकाको बिन्दु सन्चै हुनुहुन्छ।
आमा साकालाको बिन्दु है। यहाँ हाम्रो दिदी पनि आउनुभयो हो। कस्तो रड्डी भएन दिदी, अस्तितिर बनाएको भिडियो त डल्लै डिलिट भयो नि हौ। समर्पणहरूलाई पनि त्यसो
उड्यो।